दर्शकवृन्द, यति बेला भने चाहिँ म धरान 16को यो डम्बर कुमारी गेलालको घरमा आइपुगेको छु साथीहरू। विशेष गरेर चाहिँ यति बेला श्रमदानबाट डम्बर कुमारी गेलालको घर चाहिँ यहाँ निर्माण अगुवा श्रमदाताहरूले गरिराख्नु भएको छ।
अहिले मेरो श्रीमान चाहिँ हिँड्नु भएको चाहिँ अहिले 35-36 वर्ष भयो।
36 वर्ष भयो?
भयो, भयो।
बाबा हिँड्नु भएको?
बाबा हिँड्नु भएको।
कुमारी गेलाल दिदीको घरतिर चाहिँ नि यति बेला यहाँ यो चाहिँ के थियो यहाँनिर दिदी यहाँ?
त्यस्तै पो भयो मलाई त।
हो त।
अब अहिले किनभने मैले पैसा रोजिनँ, मसँग पैसा भएन। अहिले मेरो दाता दाजुभाइ दिदीबहिनीहरूले यस्तो माया उहाँ के अरे ठिङ्गाबारीदेखि उहाँ मेरो माया नभए उहाँ किन आउनुहुन्थ्यो बिहानै?
रहेछ नि त यहाँ।
त्यो परदेखि गाह्रो लाग्छ। यहाँबाट यति चाहिँ लाउने। अब दाताले पैसा दिनुभयो भने यता पनि बनाउने कुरो चाहिँ छ।
दुई कोठा।
अब यहाँ बजेटको कुरो रह्यो। हजुरहरूले माया गरिदिनु भयो, अलिअलि पठाइदिनु भयो भने यता पनि
रहेछ होइन। यो घरलाई निर्माण गर्नको लागि जसले यति बेला चाहिँ सहयोग गर्नुभएको छ उहाँप्रति हार्दिक सलाम गर्न चाहन्छु। साँच्चै नै उहाँ भनेको चाहिँ एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ कि श्रमदानको एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ उहाँ चाहिँ, होइन? दर्शकवृन्द, यति बेला भने चाहिँ म धरान 16को यो डम्बर कुमारी गेलालको घरमा आइपुगेको छु साथीहरू। विशेष गरेर चाहिँ यति बेला श्रमदानबाट डम्बर कुमारी गेलालको घर चाहिँ यहाँ निर्माण अगुवा श्रमदाताहरूले गरिराख्नु भएको छ। के छ त यो बारेमा थोरै बुझ्नेछु है त म। हो ल है दिदी आइपुग्यो है।
आइयो है मेरो बाबु आउनुभयो।
ल यति बेला ठ्याक्कै हामी चाहिँ डम्बर कुमारी गेलाल दिदीको घरमा फाइनली हामी आइपुगेका छौँ साथीहरू। डम्बर कुमारी दिदी के गर्दै हुनुहुन्छ, के छ त कसो छ भनेर यसो बुझ्नको लागि है त। अनि के छ, सन्चो सुबिस्तै हुनुहुन्छ?
हेत्तेरी, कति आराम आराम। श्रमदाता बिरामी भएर हुन्छ?
बिरामी भयो भने नि भयो भन्नु हुँदैन?
हुँदैन।
है?
खट्नुपर्छ।
खट्नुपर्छ।
अहिले खटेर आएको घरको श्रमदान।
घरको।
अनि
हामी सुन्दैछौँ यहाँनिर घर बनाउँदै हुनुहुन्छ अरे भन्ने कुरा।
हजुर, अब खास चाहिँ अब यी दाताको माया, हाम्रा मिडियाज्यूहरूको माया पाएर यस्तो भएको होला है।
के हो खास कुरा चाहिँ?
धेरै पाएर हजुरहरूको माया पाएर चाहिँ यी घर आजदेखि सुरु, अस्तिदेखि सुरु गरेर यसो लडाएर।
हजुर।
अब हाम्रा दाजुभाइ प्यारा दिदीबहिनीहरू सबै भेला हुँदैछौँ।
हजुर, हजुर। ल, अलि वर यहाँ बाटोमै भयो कि? ल, चट्ट पारेर चाहिँ नै है, डम्बर कुमारी गेलाल दिदीको घरमा चाहिँ यति बेला हामी आइपुगेका छौँ। उहाँको घर यहाँ रहेको छ है साथीहरू। यति बेला हामी यो जग खनिएको पनि देख्दैछौँ होइन। यो चाहिँ खास आज कसरी यो घर बन्दैछ?
खोइ, म पनि सपना जस्तो पो हुँदैछु है। यो घर त पोहोरैदेखि सुरु गर्न आँटेको थियो। अब म चाहिँ यत्तिकैमा यसो छाप्री भए पनि बसेकै थिएँ, होस् त भनेर छोडेको थियो। यसपालि चाहिँ हाम्रा प्यारा प्यारा दाजुभाइ दिदीबहिनीहरू, खासमा चाहिँ दिदीबहिनीले, अम्बिकाजीले, हाम्रा प्यारे के भन्नु छ, हाम्रा कमला नाना, उहाँले, हाम्रा यी दिदीबहिनीको अध्यक्ष कृष्ण नानीले, सबैले चाहिँ कुरो निकालिसकेपछि सबैले हुन्छ भन्नुभयो अस्ति 5 गते असार।
हजुर।
अनि र पनि मलाई अप्ठ्यारो लाग्दै थियो, र पनि अब मेरा श्रमदाता दाजुभाइ दिदीबहिनी आमाहरूको चाहिँ माया पाइयो भने के गर्नु त भनेर लडिसकेको पनि थियो।
हजुर।
अनि अस्ति आएर दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सुरु गर्नुभयो। अब आज चाहिँ सबै भेला हुँदै हुनुहुन्छ।
हजुर। ल, सम्पूर्ण दर्शकवृन्द, यति बेला हाम्रो फ्रेममा ठ्याक्कै हुनुहुन्छ डम्बर कुमारी गेलाल, जो चाहिँ माननीय हर्क साम्पाङ तत्कालीन मेयर हुँदादेखि चाहिँ नि उहाँले सघाउनु भएको छ। घाम, पानी, तिर्खा, भोक नभनिकन त्यस्तो एउटा व्यक्तित्व, अग्रज अभिभावकको घरमा हामी आइपुगेका छौँ। अरू बेला त हामी सुन्थ्यौँ, देख्थ्यौँ, गफ गर्थ्यौँ बाहिरै श्रमदानतिर। आज तपाईँको घरमा आउने हामीलाई पनि एउटा मौका मिलेको छ।
हजुरलाई धेरै धेरै धन्यवाद। देख्नुभयो?
घर त तपाईँको त लामो रहेछ।
लामो छ, अलि मुख सानो छ।
मुख अलि सानो रहेछ।
मुख सानो छ। अब म यहीँबाट फुत्त फुत्त जान्थेँ, अलि भित्र पो छ त। अनि
तपाईँ श्रमदानमा आउनुहुन्थ्यो, कहाँदेखि यहाँ निक्लिएर आउनुहुन्छ अथवा कहाँ छ घर भनेर हामी बडो खोज्थ्यौँ। बल्ल आज थाहा पायौँ, रुद्राक्षको चोकबाट निकै मासतिर आउनु पर्ने रहेछ।
कतिजना दाजुभाइ दिदीबहिनी त यहाँ भुल्नु पनि भयो। मेरो अलिकति पछाडि पनि जग्गा छ। यो अगाडि पनि छ। अब अगाडि चाहिँ सानो मुख छ, पछाडि चाहिँ अब भन्दा पनि यो पनि मेरो पनि श्रमदानबाटै दिए जस्तो क्या, मेरो जेठी ठुल्यामाले दिएको पछाडि। यतापट्टिको यो मेरो दुईवटा दाजुभाइ आमाले यो किनिदिएको बाटो छैन भनेर 49 सालमा।
हजुर।
अनि अब गर्दै भन्दै बस्दै लाँदै थिएँ, हाम्रो माननीयज्यू आइकिन धेरै धेरैको माया पाएँ क्या म त। वरिपरि पनि मलाई माया त थुप्रैले गर्नुहुन्छ र पनि धेरै माया पाएँ, हजुरहरूसँग भेट हुन पाएँ माननीयज्यूले गर्दा।
हजुर। अब यहाँ चाहिँ घर कस्तो बन्दैछ, तपाईँहरूलाई कस्तो बनाउँछौँ भनिराख्नु भएको छ हाम्रो अब दिदीबहिनीहरूले?
होइन, अब घर चाहिँ यस्तो छ, दाताको माया पनि धेरैतिर छर्नु भएछ हेर्नु न। अब भर्खरै दार्चुलामा पनि के अरे हाम्रा दाताको मायाले नि त्यहाँको के अरे दर्शकहरूलाई चाहिँ अलिकति राहत पुर्याइदिनु भयो, हजुरहरू नि गएर।
पुल बनाएर आउनुभयो।
अब यता चाहिँ वृद्ध ज्येष्ठ नागरिकहरू पनि बनिँदैछ अहिले, अलिकति सानो सानो भए पनि अब त्यो मन्त्र क्षेत्र, अब हाम्रो सुनिमा पारङ सबैतिर गर्दाखेरि ज्येष्ठ नागरिक सबैमा हुँदैछ।
पारीमा ज्येष्ठ नागरिक
अब यसमा चाहिँ सानै यसो पाँचैजीको गाह्रो लाएर चाहिँ मलाई ठुलो पनि चाहिँदैन। अब दातालाई पनि कति दुःख दिनु, कतितिर दिएर सक्नु त हो कि।
सक्नु।
अनि माथि टिनको छानो, पाँचैजीको गाह्रो, मेरो थोरै मुख छ, 2 कोठाको।
यो घरको बारेमा म जोडिहाल्छु होइन, तपाईँको पारिवारिक अवस्था कस्तो हो खास?
होइन, पारिवारिक अवस्था त अब एउटा कस्तो भन्नुहुन्छ भनेदेखि दुःख र पीडा त खोल्ने हो नि त। धेरै पीडामै बसेकी म,
आज भनिदिनुहोस् न थोरै छिट्टो पारेर।
पीडैमा बसेकी हुँ। तर अब यसो हुन्छ, अब 3 करोड जनतामा पनि म जस्ता दुखी महिला, म जस्ता श्रीमान नभएका महिलाहरूले पनि गरी खानु भएकै छ। त्यसमा पनि म एउटा पर्दिरहेको छु। अहिले मेरो श्रीमान चाहिँ हिँड्नुभएको चाहिँ अहिले 35-36 वर्ष भयो।
36 वर्ष भयो बाबा हिँड्नु भएको।
भयो। बाबा हिँड्नुभएको। यो मेरो छोरा त 4 वर्षको थियो, ठुली छोरी 7 वर्षकी थिए, कान्छी छोरी 1.5 वर्षकी थिए। अनि अब हुर्काइ बढाइ जाँदै ठाउँ यही हो, यो पछाडिपट्टि बस्ने।
हजुर,
त्यो मेरो आफन्त मान्छेले ल्याएर राख्नुभयो। म 44 सालमा धरानबाट यहीँ आएँ म।
त्यति बेला यहीँ आउनु भएको थियो, यही नै हो तपाईँको श्रीमान बाबा यहाँदेखि हिँड्नु भएको पनि घर यही हो, यही छोडेर घर।
44 साल। हजुर हजुर, यही हो, योभन्दा यो पछाडि। अनि त्यसले गर्दाखेरि दुःख सुख अब भोग्दै, अब रमाइलो गर्दै, नाच्दै, रुँदै, रुन चाहिँ म बाहिर चाहिँ रुइनँ है,
दिलभित्र रुनुहुन्छ, आत्मामा रुनुहुन्छ।
भित्र बसेँ। अब कहिलेकाहीँ ती छोराछोरीलाई खाना माग्ने, लाउन माग्ने, पढाइ अलिकति आतेस चाहिँ आतेस नै हुँदो रहेछ। अनि त्यसलाई छापछुप पार्दै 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 म यहाँसम्म आएँ। 4 वर्ष भयो हाम्रा माननीयजीसँग भेट भयो। त्यतिखेर चाहिँ मैले सुगरहरूको चाहिँ अलिकति चिन्ता मान्नु हुँदो रहेछ, कोलेस्ट्रोलहरू सुगरहरू निक्ल्यो। उहाँसँग भेट्न पहिले नै पाएको भएदेखि रोगै ननिक्लिने रहेछ।
ओहो,
त्यतिखेर पिर हुँदो रहेछ थिएन नि त।
त्यो हुँदैन थियो, चिन्ता हुँदैन थियो।
अनि अब
अहिले त ती चिन्ताहरूलाई यो श्रमदानमा गएर चाहिँ तपाईँले चाहिँ
गयो, तर दबाई चाहिँ छुटाउँदो रहेनछ। 4-5 थोकको दबाई खाँदैछु।
हजुर
अनि त्यसले गर्दाखेरि चाहिँ अहिले भन्नुहुन्छ भने अब दुःखलाई त मैले छपाउँदै छपाउँदै आएको थिएँ, श्रमदातामा यसो त्यसो भनेर खोजी पनि गर्नुहुन्थ्यो, मैले भन्न पनि सकेकी थिइनँ।
हजुर,
अब अहिले मिडिया बाबुसँग चाहिँ भन्नै पर्यो, अहिले हिँडेको अब कहाँ हुनुहुन्छ के हुनुहुन्छ थाहै पो छैन हौ, छैन।
अत्तो पत्तो छैन, 35 वर्ष भयो।
भयो, मेरो छोराको बिहे गरेँ, यो नाति यो जेठो कान्छो दुईटी छोरीको बिहे गरेँ, दुःख सुख। अनि अहिले चाहिँ यसो खाने मेरो चाहिँ एक दुईवटा गाई छन्। मेरो छोरो पनि छन् त छ, उसको चाहिँ पछाडिपट्टिको अलिकति यो क्या यो ढाडको भागले चाहिँ उसको काम गर्दैन क्या, बाहिर जान पनि फालिदियो।
ए
अनि अब हाम्रो नेपालको जागिर त 8,000को जागिर नहुने, अनि यस्तै गाईबस्तुहरू पालेर खाँदैछौँ बाबु। त्यसको पैसा चाहिँ अलिकति जोगिन्छ र यो घर पनि बनाउनु पर्यो भनेको कहिलेकै दिन आज सकिएन। अनि पोहोर चाहिँ अलिकति म बिरामी भएर थिएँ, अलिअलि यसो फलफुलहरू दुई चार पैसा लिएर आउनुभएछ अम्बिका नानीले र कमला नानीले।
हजुर
अनि यो घर त बनाउने स्थिति रहेछ र पानी चुहेको यस्तो गर्मीमा यस्तो पो रहेछ त भन्नुभयो। अब त्यहाँ मैले वास्तै गरिनँ, वास्ता गरेर पनि मेरो पहिलेको दुःखमा अब यो कहाँबाट समाधान होला भन्ने लागेको थियो।
हजुर,
अनि त्यहाँदेखि कुरो गर्दै गर्दै लाँदा चाहिँ अनि अस्ति 5 गते जेठ असार चाहिँ कुरो चलाउनु भयो। सबैतिरको दाताले दिएर पनि के गर्नु, अब दाताहरूको माया हो, अलिअलि त उठ्दैछ। अब मलाई धेरै पनि पर्दैन, धेरै अब तलो बनाउने पनि होइन, यसो 5-10 दिएर सहयोग गर्नुहुन्छ भने उहाँहरूलाई धन्यवाद, अब नदिनेलाई पनि धन्यवाद।
धन्यवाद धन्यवाद।
अब मेरा श्रमदाता, मेरा मिडियाज्यूहरू, मेरा प्यारा प्यारा दाजुभाइ दिदीबहिनीहरू पनि आइराख्नु भइरहेछ, सघाइदिनु भइरहेछ। यस्तै छ। अब भ्याएको बेला सक्ने बेला जान्छु।
अलिकति तपाईँको घर पनि देखाइदिनु न यसो, यो यता चट्ट बाहिर बाहिरबाट हिँड्नु न अगाडि अगाडि। यहाँ डम्बर कुमारी गेलाल दिदीको घरमा यति बेला हामी छौँ। यो चाहिँ किचन हो, यो
हजुर, यो
गेलालको घर चाहिँ श्रमदानबाट
किचन।
यतिको पनि थिएन मेरो बसाइ त, यतिको पनि थिएन।
बनिरहेको छ।
अनि हजुर,
यो किचन भयो है, यो काठले बार्नु भएको रहेछ है यो।
यो यतिको पनि थिएन बाबु, त पानी चुहेर पहिले हजुर आउनु भएन कि
अहिले यहाँ किचन, उहाँको किचन हो।
हजुर हजुर।
पानी थुप्रै चुहुन्थ्यो।
अहिले उहाँले चाहिँ
ए यता चाहिँ यो
यस्ता किरामिरा यो चाहिँ 7.5 फुट
धारो रहेछ भनेदेखि यतापट्टि चाहिँ के पाल्नु भएको छ दिदी?
गाई
यता यो मेरो एउटा गाई ल्याएर त्यति बेला हाम्रो पोहोरदेखिको थारू गाई पालिरहेको छु।
नमस्ते। ए ल, गाई पाल्नु भएको रहेछ है।
हजुर हजुर,
ल हेर्नुहोस् है साथीहरू, यति बेला हाम्रो डम्बर कुमारी गेलाल दिदीको घरमा आउँदै गर्दाखेरि उहाँ कति मेहनती हुनुहुन्छ, उहाँका परिवारहरू कति मेहनती छन् भन्ने कुरा चाहिँ आज हेर्नुहोस् त साथीहरू। कतिवटा गाई छन् दिदी?
यस्तै थियो बाबु, पहिले सुरुमा त एउटा पालेँ उतो पल्लो, अनि पछि फेरि त्यो जोडेँ, अनि फेरि यो जोडेँ, अनि यसैको बाछो चाहिँ अहिले भर्खरै ब्याइरहेछ, अहिले यी चाहिँ ब्याउने छन्, यो थारो छ।
हजुर हजुर।
आम्दानी चाहिँ अहिले यही गाईको।
यो कतिवटा गाईले दुध दिँदैछ अहिले?
अहिले यिनीहरू ब्याउँछन् पछि मङ्सिरतिर।
ए अहिले चाहिँ दुध चाहिँ कतिवटाले दिँदै?
छैन, यसको अस्ति बिहाको छ, यसैले 4-5 लिटर अहिले काम चलाउँदैछौँ। यो चाहिँ अब पोहोर बिरामी भएको यसले कामै दिएन, अनि दुध खाँदा खाँदा गरेर उसलाई चाहिँ मैले बेच्न पनि सकिनँ, अनि भर्खरै भर्ना भइरहेछ।
ए हजुर।
अब एक वर्ष पर्खिनै पर्छ, आम्दानी त चाहियो।
ए ए
अब यति गरेर आफैले जोड जम्मा गरेको यो जग्गा सबै यसैबाट।
यसैले घरमा जीविकोपार्जन गर्नुहुन्छ, जीविका चलाउनुहुन्छ।
त्यो पनि थिएन, पोहोरसम्म थिएन बाबु, परासम्म थिएन। अहिले हुर्काइ बढाइ गरेर हुर्काउनु पनि त एक वर्ष लाग्यो, जन्मेको 2 वर्षसम्म त अब गोडमेलै गर्नु पर्यो, अनि ब्याउनु पर्यो।
लाग्यो होला, गोडमेलै गर्नु पर्यो, स्याहार सम्भार गर्नु पर्यो।
अब 6 महिना दियो भने 6 महिना अब ब्याउँदै पर्खिनु पर्यो, त्यसको त आम्दानीलाई चाहिँ अब हुँदैन।
हुँदैन।
अब दर्शकहरूलाई चाहिँ हजुरहरूले देखाइदिनु भयो, अब रहेछ त यत्रो भनेर तपाईँहरूले नराम्रो कमेन्ट नगरिदिनु होला। अब मेरो स्थिति यस्तै छ। अब श्रमदाताहरूको हाम्रा मिडियाज्यूहरूले देखाउँदै हुनुहुन्छ।
होइन, यो त तपाईँहरूले दुःख गरिराख्नु भएको छ नि त, यसैले घर खर्च चलाउनुहुन्छ।
यसलाई अब आम्दानी लिएको भएदेखि म आफै पनि गरिहाल्थेँ, हजुरहरूलाई किन दुःख हुन्थ्यो र भने।
अघि नै तपाईँले भन्नुभयो छोरोको काम गर्न सक्ने अवस्था छैन, ढाडको समस्या छ भनेर भन्नु,
बिचरा उसको अलिकति देखा हतपत भए पनि अहिले हाम्रो विदेशतिर नगइकन हाम्रो पैसो चाहिँ किनभने मिडिया पो हुँदो रहेनछ, नेपालको 8,000 भन्दा दिँदैन। यही गाईको दुध पनि 6 महिना आउँछ, 6 महिनालाई त्यसलाई थुकतेल गरेर खानु पऱ्यो। दुईवटा नातिलाई पनि हाम्रो यो पढाउन पनि मलाई त्यहाँभित्र पनि अब सुन्नुभयो भन्दा नराम्रो गर्नुहुन्छ, मलाई सरकारीको जतिकै राहत दिएको छ,
पढाउनु पर्यो होला, शिक्षा दीक्षा दिनु पर्यो। बोर्डिङमा पनि, सरकारी स्कुलमा पनि, मतलब प्राइभेट स्कुलमा।
बोर्डिङमा दिएको छ होइन बोर्डिङमा अलिकति किनभने अब गएर बोल्ने मुख हो, सबैसँग कुरा गर्दाखेरि यहाँ चाहिँ हुँदो रहेछ क्या, ठिकै छ नि त पढाउनु भनेर त्यहाँ पढाइराखेको छु। मेरो बसोबास गरेको यहाँ 46 सालदेखि बसेको यहाँ, मलाई मेरो ठुलामाले ल्याएर राख्नुभएको यहाँ, उहाँको डेढ बिघा यही हो, यही थियो, सानो थियो।
46 सालदेखि। ए पहिला घर चाहिँ यही हो? पहिला घर चाहिँ
अनि यतिको बनायो। हाम्रा माननीयज्यू आएर चाहिँ मलाई यहाँनिर यो पोहोर पुरा गरेर अनिखेर सबै अलिअलि भित्रै हाम्रै गाउँघरकालाई दिएर यतिको अग्लो बनाएको, नभए त यस्तो
ए हो र, नत्र भने यस्तो थिएन,
थिएन।
भिरालो थियो है।
यो होइन, यस्तो छाप्री थियो, अनि परालसँग राख्न अर्काको बारीमा राख्थेँ पोहोरसम्म।
गहिरो थियो, छाप्रे थियो
म श्रमदाता जाँदा पनि धेरै दुःखी थिएँ क्या, म दुःखी भए पनि दुःख देखाउँदैन थिएँ।
है।
अनि हो त्यस्तो गरेर अहिले चाहिँ घर बनाइँदैछ, धेरै खुसी छु।
श्रमदानमा जाँदाखेरि त तपाईँ गीत गाउनुहुन्थ्यो, अरूलाई चाहिँ नि तपाईँ गीत गाउन लगाउनुहुन्थ्यो, अरूलाई खुसी बनाउनुहुन्थ्यो।
मैले यस्तो हजुर
हामी के सोच्थ्यौँ भनेदेखि तपाईँ त सम्पन्न हुनुहुन्छ होइन, घरमा कहाँ पैसा छँदैछ होइन, सबै कुरा छ, त्यही भएर यो श्रमदानमा आउनुहुन्छ, सबैलाई हँसाउनुहुन्छ, खुसी बनाउनुहुन्छ भन्थ्यौँ हामीले होइन।
हजुर
तर वास्तवमा हामीले बाहिर देखेको जे थियो त्यो कुरा चाहिँ होइन रहेछ यहाँ आउँदाखेरि त।
यस्तो थियो होइन, यस्तो थियो। म त जाँदाखेरि चाहिँ अब बुहारीले घर नगरी नहुने, अब खोले पानी पनि दिनु पऱ्यो, छोराले अलिक बलको काम गर्न नसक्ने, गएर चाहिँ घाँस काटेर ल्याउँथ्यौँ। हुनुहुन्छ त ती कपडा फोहोर कति निकाल्यौँ।
हो त, त्यो रोज गार्डन होइन त, श्रम संस्कृति पार्कको।
अब सुई लाएर चाहिँ हामीलाई असर गर्छ कि भनेर एक एकवटा सुई टिप्न लाउनुहुन्थ्यो हाम्रो माननीयज्यूले, बनाउँदै गयौँ। त्यतिखेर चाहिँ म 60 दिन चाहिँ बिहान घाँस ल्यायो, थपक्क भात खायो, अनिखेर तपक्कैसित लुगा लायो र अलिक बल्ली पनि रहेछ कि म त हिँड्दै पो जान्थेँ त। अनि त्यहाँ सबै आउँथ्यौँ आउँथ्यौँ।
हिँड्दै जानुहुन्थ्यो माथि श्रम संस्कृति पार्क, हिँड्दै गएर श्रम गरेर बेलुका फेरि फर्किनुहुन्थ्यो र पनि तपाईँ खुसी हुनुहुन्थ्यो।
हट धेरै खुसी नि, अहिले पनि खुसी छु नि। अनि अब त्यो टेम्पो भाइहरूलाई चाहिँ उहाँहरूको त व्यापार भयो, बाबु हामीलाई चाहिँ 50-50 दिन्छौँ, यो पैसा पनि कति भिडमा छ, हामीले गर्दा तपाईँहरूको आम्दानी भयो, टेम्पोमा लगिदिनु न भन्थ्यौँ कि। दिदी पनि हाम्रा जान परिवार पाल्नु पर्दैन, तपाईँहरूलाई उ गरेर हामीले सक्छौँ भन्नुहुन्थ्यो कि। अनि म के भन्थेँ त्यति बेला थाहा छ? पानी है खान्छौँ श्रमदान गर्न नलैजाऊ टेम्पो भाइ हिँडेरै जान्छौँ भन्थ्यौँ। अनि त्यो भन्दाखेरि चाहिँ हजुरहरू जस्तै नि मनकारी, एउटा मेरो भाइ जस्तै मनकारी, कसै कसैले त हामीलाई ल्याइदिए पनि उहाँहरूलाई पनि धन्यवाद। अलि ओह्र ल्याएर चाहिँ त्यो दिँदो रहेछ नि त बाटो छेकेर, अनि यहाँ लेखेमा चोकसम्म ल्याइदिनुहुन्थ्यो, गलेर भ्यात्तै हुन्थ्यो नानी। तर घरमा आएपछि त्यो सम्झिँदाखेरि चाहिँ म चाहिँ एकदम उत्साह चाहिँ हुन्थ्यो। अहिले पनि हुन्छु, अहिले पनि काम गरेर आएकी
है, काम गरेर आउनु।
अहिले पनि अब गाई भैँसी छ।
अब अगाडि जान्छौँ, फेरि अगाडि जान्छौँ होइन, घर बनाउने जहाँ हाम्रो जग छ त्यहाँ फेरि जान्छौँ दिदी अगाडि। ल ल
ल बाबु यी हेर्नु न, अहिले फ्याङ्लै फ्याङ्लै।
ल, अब गाईलाई घाँस हो यो चाहिँ?
अनि एउटा के म यहाँ भनिहाल्छु दर्शकहरूलाई, यत्रो जग्गा रहेछ त किन यस्तो लालची गरी भनेर
ए बिचरा जग्गा पनि के, अनि यो यस्तो सानो रहेछ नि त नि।
म भन्छु नि त, केही नगरिदिनु, यो पनि मेरा ठुलाआमालाई दिएको, यो मेरो आमाले किनिदिएको, मेरो दुःख सुख गरेँ, हजुरहरूको माया लाग्छ भनेदेखि मलाई दुई चार पैसा तपाईँले दिनुहोस्, माया लाग्दैन भने नदिनु, नराम्रो पनि नभन्नुहोस्। मैले अब मागेर मैले दिनैपर्छ भने भनेको होइन।
भनेको होइन।
मेरो मिडियाज्यूलाई, मेरो माननीयज्यूलाई अहिले भेट्न पाएँ, धेरै धेरै हजुरहरूलाई चाहिँ आशीर्वाद म भन्न चाहन्छु। नराम्रो नगरिदिनु होला।
हस्, हुन्छ हुन्छ, पक्कै।
अब
यति भनेपछि दर्शक श्रोताले पनि बुझि नै हाल्नुहुन्छ है त।
यस्तो छ यी।
ल, यति बेला उहाँको यो पूजा अनि त्यसै गरी हामी यति बेला डम्बर कुमारी गेलाल दिदीको घरतिर चाहिँ नि यति बेला यहाँ यो चाहिँ के थियो यहाँनिर दिदी यहाँ?
हजुर।
यहाँ चाहिँ के थियो?
होइन, यस्तो थियो बाबु, यहाँबाट चाहिँ एक पाखे यस्तै। अब यहाँबाट लड्यो छौँ नि त, पाँचजना छौँ, एउटा छोराबुहारीलाई, एउटा नातिलाई, एउटा यसो पाहुना पात आउँदा पनि सानो ठाउँ, अब एउटा म सुत्नै पर्यो।
आउँदाखेरि चाहिँ कमसेकम सुत्नै पर्यो।
अनि हो त्यस्तै गरेर छोराले यस्तो यस्तो पारेको थियो, तर लडिसकेको रहेछ नि नानी। अस्ति त यो बाँसको लागि रहेछ छोराले। अब बनाऊ भनौँ बनाऊ भनौँ हुँदा हुँदै त्यो गाईको पैसा जम्मा हुन्छ र बनाऊ भनौँ बनाऊ भनेर त पैसा अब गाई ब्याउँछ, कोही बिरामी हुने, कोही के हुने, त्यो आम्दानी त कहिले लिनै पाइएन।
ए
अब खानासाना त खाइँदैछ, अब खाना त अब जसरी अनि भगवान्ले खोलेको ओखलो खाइँदैछ, यसलाई चाहिँ भएन।
ए
दाताको मायाले चाहिँ अहिले यहाँसम्म चाहिँ आइपुग्यो। अब त बनिसक्यो भने पनि भयो।
भनेपछि यो जग पनि खन्ने काम पनि सुरु भइसकेको छ नि।
अस्ति उहाँ बाबुहरूले खन्नुभयो त हौ, दाजु पनि आउनुभयो।
ए है, भनेपछि यहाँ घर बन्छ भन्ने कुरामा आशा छ?
आशा त के, बनिसक्यो नि अब।
बनिसक्यो है।
यस्ता मेरा मिडियाज्यू, यस्ता मेरा दाजुभाइ, यस्तो मेरो दाजु, यी सबै यो माया मलाई कति गरेको लु हेर्नुहोस्, यो माया नि।
यहाँ आइसक्नु भएको छ महान मन भएका हाम्रा।
यसो भन्दा पनि म चाहिँ अहिले पो दुःखी हुन थालेँ। म कति भाग्यमानी रहेछु हेर्नु न। म त आफै गर्दा गर्दै गर्दा गर्दै मेरा दाजुभाइ दिदीबहिनीहरूको चाहिँ माया चाहिँ कति रहेछ त, पैसो भन्दा पनि माया पो ठुलो रहेछ त।
माया ठुलो हो नि।
आमामा, एउटाले भनेको थियो अरे दिदीबहिनी गरिब भएछन्, दिदीको धनै धन बहिनीको केही रहेनछ। अनि पैसा रोज्न लगाएको थियो अरे उहिले, एउटीले पैसा रोजेको सकिगयो, इष्टमित्र रोज्नाले चाहिँ ऊ धनी भएर गएको थिएन अरे। त्यस्तै पो भयो मलाई त।
हो त।
अब अहिले किनभने मैले पैसा रोजिनँ, मसँग पैसा भएन। अहिले मेरो दाता दाजुभाइ दिदीबहिनीहरूले यस्तो माया, उहाँ के अरे ठिङ्गाबारीदेखि उहाँ मेरो माया नभए उहाँ किन आउनुहुन्थ्यो बिहानै भनेदेखि माया ठुलो रहेछ।
हो त, माया ठुलो।
सबैले जान्ने बुझ्ने गरौँ है, हामीले पैसाहरू नरोजौँ, हामीले माया रोजौँ।
ए ल,
अनि माया ठुलो रहेछ। लु मिडिया।
अनि दिदी यतापट्टि देखाइदिनु नि, यता कस्तो छ अहिले, के हुँदैछ, जस्तो घर चाहिँ बन्ने अहिले कहाँनिर?
अब घर बन्ने भनेको चाहिँ यहाँदेखिको यहाँदेखि गाह्रो लाग्छ भन्नुभएको रहेछ हाम्रो गोपाल सरले।
हजुर हजुर, ए हाम्रो डिजाइनर गोपाल सर।
हजुर, उहाँले यो एउटा कोठो, त्यो दुईवटा कोठा।
ए ल, घर त राम्रै बन्छ भन्ने कुरा हो। ए दुईटा कोठा।
हजुर, अब दाताले अलिकति सम्झिनु भयो, अलिकति बजेट भयो भने यसलाई पनि जोडेर बनाउन
ए भनेपछि यो धेरै ठुलो उता, धेरै उता पनि होइन रहेछ, यता पनि होइन रहेछ, बिचमा अलिकति रहेछ नि त यहाँ।
होइन, उ त्यो परदेखि गाह्रो लाग्छ, यहाँबाट यति चाहिँ लाउने। अब दाताले पैसा अलिकति दिनुभयो भने यता पनि बनाउने कुरो चाहिँ छ।
दुई कोठा।
अब यहाँ बजेटको कुरो रह्यो, हजुरहरूले माया गरिदिनु भयो, अलिअलि पठाइदिनु भयो भने यता पनि बनिन्छ, नभए यत्तिकै भए पनि हुन्छ।
अहिलेसम्म कति पैसा उठिसकेको छ दिदी?
खै त कति भयो हौ, त्यसमा धेरै उठेकै छैन है, यो चारैतिरबाट सहयोग भएर होला कि धेरै पैसा।
भएर हो सायद। दाताहरूले पनि बिचरा कहाँ कुन ठाउँमा कति भ्याउनु।
उहाँहरूलाई पनि धन्यवाद, कति दिएर दिएर सक्नु, कतितिर उहाँहरूको चाहिँ सहयोगी मन, धेरै मन भएर मात्रै यो भएको हो, नभए त पैसा भन्ने कुरो त कति भिरमा छ त।
ओहो।
अनि अहिले धेरै चाहिँ उठेको जस्तो मलाई लाग्दैन। अब हाम्रा नानीहरूसँग चाहिँ अलिअलि भेला हुँदैछ, अब हिजो पनि अलिक दिनुभयो होला। लु मेरो बाबु, तपाईँ आउनुभयो, धेरै धेरै धन्यवाद। उहाँ बाबु त आउनुभएको थियो, तपाईँले पनि देख्नुभयो।
ल ल, सम्पूर्ण दर्शकवृन्द, यति बेला हामीसँग ठ्याक्कै धरान सोह्रको यो रुद्राक्षदेखि अलिकति उत्तरपट्टिको भागमा जहाँ चाहिँ डम्बर कुमारी गेलाल दिदीको घर छ भने यहाँ चाहिँ निर्माण गर्नको लागि चाहिँ महान श्रमदाता अग्रज दिदीहरू, अग्रज दाजुहरू, बुवाहरू, यहाँ हाम्रो सरहरू आइसक्नु भएको छ, दाईहरू आइसक्नु भएको छ। हेर्नुहोस् है, यहाँनिर विशेष गरेर चाहिँ यो घर श्रमदानबाटै, दाताको सहयोगबाट, त्यसै गरी श्रमदानबाट चाहिँ नि श्रमदाताले श्रम गरेर चाहिँ नि यति बेला यो घर निर्माणको लागि चाहिँ यति बेला उहाँहरू जुटिराख्नु भएको छ। हेर्नुहोस् है, सारा कामहरूलाई चाहिँ घरमा छोडेर चाहिँ यति बेला उहाँहरूले डम्बर कुमारी गेलाल दिदीको घरको अवस्था देखिसकेपछि उहाँलाई पनि हामीले केही सहयोग गर्नुपर्छ है भन्ने लागिसकेपछि यति बेला महान श्रमदाता अगुवाहरू चाहिँ नि महान मन लिएर चाहिँ यति बेला उहाँहरू आइसक्नु भएको छ। यहाँ आउने काम जारी छ। उहाँको घर चाहिँ यस्तो रहेछ बेचारा, हेर्नुहोस् त, बाँसले चाहिँ माथिबाट टक्कसँगले चाहिँ टिन माथिबाट फेरि बाँसले चेप्नु भएको रहेछ यो होइन। उहाँले भन्दै हुनुहुन्छ यो त एकदमै मेरो फर्स्ट क्लास घर हो यो भनेर भन्दै हुनुहुन्छ। जसरी पर भागमा देख्नुहुन्छ जुन चाहिँ काठको र यहाँ यो बिचमा चाहिँ दुई कोठे घर बनाइदिने भन्ने खालको कुरा मैले ठ्याक्कै उहाँकै भनाइ सुन्दाखेरि चाहिँ मैले सुने साथीहरू। पक्कै पनि यो जग्गा उहाँहरूको मुख सानो भएको जग्गा पनि रहेछ होइन। यो घरलाई निर्माण गर्नको लागि जसले यति बेला चाहिँ सहयोग गर्नुभएको छ उहाँप्रति हार्दिक सलाम गर्न चाहन्छु। साँच्चै नै उहाँ भनेको चाहिँ एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ कि श्रमदानको एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ उहाँ चाहिँ होइन। प्रेरणाको स्रोत कसरी हुनुहुन्छ भनेदेखि श्रमदानमा उहाँ गइसकेपछि चाहिँ नि उहाँले चाहिँ नि सबै श्रमदाताहरूलाई चाहिँ नि रमाइलो गराउनुहुन्छ होइन। सबै श्रमदाताहरूलाई चाहिँ हँसाउनुहुन्छ, गाउन लगाउनुहुन्छ र श्रम गर्नको लागि प्रेरणा पनि गर्नुहुन्छ साथीहरू। त्यस्तो एउटा त्यस्तो दिदी जसले चाहिँ माननीय हरकृष्ण साम्पाङलाई चाहिँ उहाँलाई चाहिँ नि अहिलेसम्म चाहिँ छोड्नु भएको छैन। उहाँसँगै रहेर चाहिँ यति बेला उहाँले चाहिँ सघाइराख्नु भएको छ। उहाँकै घर यति बेला चाहिँ श्रमदानबाट सानो दुई कोठे, त्यो पनि मुख पनि सानो ठुलो छैन रहेछ होइन। यो घर बनाउनको लागि चाहिँ यति बेला जोडजराम गरिराखिएको छ। सम्पूर्ण दर्शकवृन्द सक्दो सेयर गरिदिनु होला, जो मनकारी मन भएका दाताहरूको सम्म पुगोस् होइन, ताकि अघि उहाँले सुनाइसक्नु भएको छ हामीलाई 35 वर्ष भयो हाम्रो बाबा यहाँदेखि यो घर छोडेर जानुभएको। त्यस पछाडि मैले मेरा छोराछोरीहरू कसरी पालेँ, कसरी टालेँ, कसरी हुर्काएँ भन्ने खालको कुरा पनि उहाँले सुन्नु भएको छैन। अहिले पछिल्लो समय आइसकेपछि उहाँले चाहिँ एक दुईवटा गाई पाल्नु भएको रहेछ, त्यसैबाट चाहिँ जीविकोपार्जन पनि गर्नुभएको रहेछ। खाना लाउने, बिहान बेलुका खाना लाउने त्यो चाहिँ नि गर्नुभएको रहेछ होइन। दिदी अब 35 वर्ष भयो हाम्रो बाबै हराउनु भएको होइन, आउनु होला कि कहीँ कतै मनमा त्यस्तो यता कता लाग्दैन अहिले?
होइन, अब छोराछोरी तिनजनाको बाउ अब हराइ त हाल्नुभयो, आउनुभयो भनेदेखि यतिको म दुःखै गरेर उहाँकै धर्ममा बसिराखेकै छु। अब बुढेसकालमा आउनुभयो भने अब मिलेरै पनि खानुपर्छ। नाति यत्र भइसक्यो, नाति कान्छो नाति।
नाति नाति कान्छो नाति होइन त? ए ठुलो ठुलो ल।
अनि अब मेरो त छोरीपट्टि त पनाति पनि छ, पनातिनी पनि छ त।
ए
अब बुढी पनि भएँ जस्तो पो लाग्यो।
तपाईँलाई ठ्याक्कै अब मैले छोटो कुरा गर्छु होइन, यो श्रमदानमा तपाईँ ठ्याक्कै यो माथिको पानीको पाइप ल्याउँदै गर्दा यहाँ जोडिनु भएको हो कि होइन?
हजुर,
तपाईँ लेखनाथ चोकको आसपासमा
म यस्तो म जानकी चोकबाट जोडिएँ।
जानकी चोकबाट जोडिनु भयो?
हजुर, जानकी चोकबाट जोडिएँ। त्यतिखेर चाहिँ हजुरहरूसँग भेट हुँदाखेरि चाहिँ यो थियो नि त सोह्र शराब। अनि कति राम्रो चाम्रेहरू पकाएर दाताले दिएको रहेछ, त्यहाँ चाहिँ खाइनँ मैले। अनि म तल तल त्यो पानी ट्याङ्कीसँग जोडिएँ। अनि त्यहाँदेखि उता चाहिँ अनि कोकातिर म पकुवामा चाहिँ जोडिनँ।
मलाई थाहा छ कि त्यो माथिबाट आउने ठुलो पाइप छ नि, सर्दु खर्दु निसानेबाट डोल्याएर ल्याएको पाइप यहाँ पुर्दै गर्दाखेरि चाहिँ तपाईँले साँच्चै मिठो गीत गाइदिनु भएको थियो अहिले जस्तो लाग्छ है।
हजुर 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 त्यसमा खै के गाएँ अब त्यो पानीको बारेमा।
त्यस पछाडि तपाईँ चाहिँ मनमा, मेरो मनमा पस्नुभयो तपाईँ सधैँ सधैँ मैले
हजुर हजुर हजुर, दुई तिनजना मिडियाज्यूले त धेरै नै गीत गाउन लाउनु भयो। अब त जाने पनि नजाने पनि अलिअलि हाम्रो मेयरज्यू हुनुहुन्थ्यो त्यतिखेर, माननीयज्यूको बारेमा पनि गाइयो।
गाइयो।
अनि एउटा चाहिँ एकजना मिडियाज्यू चाहिँ हुनुहुन्छ, खोइ अहिले म देख्थिनँ। म पहिले त्यो जुन कोकाको चाहिँ पहिलो पाइप तानेको थियो नि, अनि अब कसरी जोडिनु हाम्रो माननीयज्यू अघि नलागि यस्तो काम हुँदो रहेछ भनेर भन्नुभएको थियो। अनि त्यही एउटा गाएको थिएँ मैले, त्यो एउटा गीत त्यहाँ गाएको थियो।
ए
अनि फेरि माननीयज्यूकै उसमा चाहिँ बालिकाको एकपल्ट पानी दूषित भयो भनेर चाहिँ त्यो पानीलाई चाहिँ हाम्रो उ गर्नुभयो नि त, राम्रो छैन भनेर दुनियाँ गुडुडु कुदाउनु भयो नि त, नराम्रो।
नराम्रो सामाजिक सञ्जालमा मिडिया
अनि त्यस्तो पानी चाहिँ हामी मान्छे डुबेको पानी पनि हामी खाने हामी नै हुन्छौँ 44 सालदेखिको। अनि त्यस्तो कल कल पानी देखेर आउँदा अनि त्यसको बारेमा पनि एउटा गाइदिरहेको थिएँ मैले।
त्यो निकै बजारमा चल्यो।
बजारमा त त्यस्तै हो, अब त्यो चाहिँ भएकै कुरा जस्तो चाहिँ गर्नुभयो मलाई दर्शकले, किनभने पानी मिठो छ कोका खोलाको, अब त्यो पानीलाई त्यस्तो भन्नुभयो।
ए
अनि अब बाँसको टाटी धरानका मेयरज्यू अघि जनतासम्म पछि। अब धरानको जुन एउटा प्रमुख जस्तो मान्छे चाहिँ अघि नलागेसम्म त जनताले हामीले यो माटोलाई त छुनै पाइँदो रहेछ त।
सुन्न पाइँदैन रहेछ।
अनि हाम्रा मेयरज्यू चाहिँ अघि सरेर चाहिँ त्यति पानी ल्याइयो, यताको पानी पनि ल्याइयो, ट्याङ्की पनि बनियो, यति पार पनि बनिए। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले गर्दाखेरि चाहिँ सबै दाजुभाइसँग चिन्न सफल भयो। हाम्रा मिडियाज्यूलाई पनि धन्यवाद। हजुरहरूले नदेखाउने र यो कहाँबाट बजेट आउँथ्यो, कहाँबाट मेरो घर बनिन्थ्यो। अब हजुरले भनिदिनु भइरहेछ सहयोगी दाता, अब यसमा मलाई अलिकति केही 5-10 गरेर पनि यहाँ जम्मा गरिदिनुहुन्छ, अब बनिगयो नि घर त।
ठिक छ, हामी अब आइराख्छौँ यहाँ, अब आउँछ, तपाईँको घर देखाउँछौँ हामी।
हजुर यसो
दाताले एक एक पैसा लगानी गरेको चिज कहाँ कसरी यो प्रयोग हुँदैछ त्यो कुरा हामी देखाउँछौँ है त।
लु
तपाईँको जुन चाहिँ अन्तिमसम्म घर बनिन्जेलसम्म चाहिँ हामी देखाउँछौँ, त्यो प्रति तपाईँ ढुक्क होला पनि भन्न चाहन्छु।
हजुर लु हजुरलाई धेरै धेरै धन्यवाद है। देशैभरिको मेरो आत्माबाट, मेरो घर परिवारबाट, श्रमदाताबाट चाहिँ मिडियाज्यूहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। हाम्रो माननीयज्यूलाई पनि धन्यवाद। अन्यथा मेरा दिदीबहिनीहरूबाट यो कुरो चलेको मेरा दिदीबहिनी दाजुभाइलाई पनि धन्यवाद। धन्यवाद भन्दा मेरो केही छैन, अब आशिष यस्तै।
धन्यवाद, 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 धन्यवाद होइन त। ल, मानवज्यूले भन्नुहुन्थ्यो होइन, धन्यवादको एउटा तपाईँको गीतै बनाऊ भन्दै हुनुहुन्थ्यो, त्यही भइराखेको छ।
हजुर हजुर।
ल साथीहरू, यति बेला हेर्नुहोस् है, हाम्रा महान अग्रज हाम्रा श्रमदाताज्यूहरू चाहिँ अगाडि निकै छलफल पनि गरिरहनु भएको छ, कसरी अगाडि जाने, कसरी यो बाटोलाई चाहिँ के अरे घरलाई चाहिँ निर्माण सम्पन्न गर्ने, अगाडि कसरी गर्ने भन्ने खालको कुरा पनि छ साथीहरू होइन। यहाँनिर चाहिँ हाम्रो चाहिँ नि
अब आफ्नै घर
नमस्कार,
आम दर्शकलाई तपाईँको परिचय दिनुहोस् न एकचोटि।
मेरो चाहिँ खेम प्रताप राई हो, म चाहिँ धरान 15।
धरान 15बाट हुन्छ।
हजुर।
साँच्चै धरानको अभियानहरू त्यत्तिकै सफल भएका छैनन्, तपाईँहरू जस्तो एउटा महान श्रमदाताको योगदान पसिनाकै कारणले गर्दाखेरि। के छ त आज यहाँनिर तपाईँहरू आउनु भएको छ, यहाँ कहिले कति बेला सुरुवात हुने हो, के छ यो?
अब हाम्रो एकछिनमा मिस्त्री आउँदै हुनुहुन्छ, उहाँले अलिकति लिड गर्नुहुन्छ, उहाँ आएपछि चाहिँ अब सुरु हुन्छ।
ए
तर
नत्र भने आजैदेखि गाह्रो उठाउन खोज्नु भयो?
त्यही हो सोच चाहिँ, तर उहाँ मिस्त्री आइन्जेलसम्म चाहिँ अब हामी ढुङ्गाहरू चाहिँ कलेक्सन गरिदिइरहेको छौँ।
हजुर है,
अब उहाँ पछि आएपछि अब उहाँहरूले गाह्रो लाउँछ होला सायद।
पक्कै पनि, पक्कै पनि। यता हजुरको पनि एकचोटि सबै सारा जनतालाई थाहा हुने गरी
हजुर, म चाहिँ धनकुमार राई, यहीँ हो मेरो घर चाहिँ, र यो घर निर्माण समितिको सचिव पनि हो म चाहिँ।
सचिव पनि हुन्छ।
र आज चाहिँ हाम्रो विशेष के थियो भने मिस्त्रीहरू खाना खाएपछि आउने भन्ने हाम्रो कुरो थियो। अलिक अहिले गोपाल सरबाट म्यासेज आएछ, अलिक ढिला आउने, 1 बजीतिर मात्रै आउने भन्ने भएछ। हाम्रो प्लानिङ चाहिँ के थियो भने यसलाई आज जगलाई चाहिँ पुरै उठाइसक्ने, गाह्रोको लेभल चाहिँ उँभो जाने लेभल बनाएर यो सोलिङ गर्ने हाम्रो प्लानिङ चाहिँ थियो।
ए
तर अब मिस्त्रीहरू अलिक ढिला आउनाले अलिक अन्यल चाहिँ भयो कि काम गर्न ढिला हुने भयो, त्यसो मात्रै हो। नत्र चाहिँ यो सकाएर बाँकी ब्लकको कामलाई मात्रै राख्ने हाम्रो सोच चाहिँ आज खास चाहिँ
ए ए ए जस्तो अब दाताले यो जे जे चाहिन्छ त्यो चिज चाहिँ किनिदिनुहुन्छ, तपाईँहरूले चाहिँ श्रम गर्ने हो, के छ यो?
यस्तो छ। कसै दाताहरूले चाहिँ ऊ पनि के के चाहिने त्यो सामग्रीहरू पनि दिइराख्नु भएको छ होइन।
ए
स्पेसल्ली चाहिँ अब कसैले चाहिँ अब नै एमाउन्ट नै आइरहेछ, त्यस्तो गर्दैछौँ।
ए पैसै पनि दिनु। ए के छ अब यहाँ पिलर पनि बस्ने हो कि अथवा यो वाल?
यो अब इन्जिनियर साहबहरूको उसमै हुन्छ, उहाँहरूले चाहिँ खासै यो ऊ पनि भन्नुभएको छैन अहिलेसम्म होइन। हामीले चाहिँ हाम्रो पहिलाको प्लानिङ चाहिँ अब त्यहाँ 6वटा चाहिँ सानो सानो खालको राख्नुपर्छ होला, किनकि माथि ट्रस थाम्ने भन्ने हो।
ए
तर गोपाल सरले केही पनि भन्नुभएको छैन, उहाँकै उसमा परियोजनामा कस्तो तरिकाको डिजाइन हो उहाँले नै बनाउनु भएको छ होइन। त्यही अनुरूप नै हामीले चाहिँ उहाँकै निर्णय अनुरूप नै बनाउँदै जान्छौँ।
ल दर्शकवृन्द, तपाईँहरूले मोटामोटी सुनिसक्नु भएको छ कुन हिसाबले यो घर बन्दैछ भन्ने कुरा चाहिँ नै। माथि चाहिँ ट्रस रहेछ होइन त, माथि ट्रस हुन्छ, चारतिर वाल, दुई कोठा होइन त यो?
हजुर, माथि चाहिँ ट्रस दुई कोठा।
हजुर। ल यता हजुरको पनि परिचय एकचोटि।
नमस्कार, म चाहिँ अमृत राई, श्रम संस्कृति पार्टी वडा 16 नम्बर वडा कमिटीको उपसंयोजक पनि हो।
हजुर, उपसंयोजक। हजुर
आज हाम्रो गेलालीजीको यहाँ घर निर्माण हुँदैछ, त्यहाँ श्रम गर्न आएको छु म चाहिँ।
हजुर हजुर। दार्चुलामा पनि पुल बनाएर आउनुभयो होइन?
एकदम बनाइयो सर, एकदम।
पुल बनाइसकेपछि स्याबासी आउँछ भनेर भनेको अझ मान्छेले धेरै गीत पनि गाए होइन?
आज आएर चाहिँ यहाँ गेलालनी दिदीको यो घर बनाउनमा फेरि तपाईँ सरिक भइसक्नु भएको छ।
पक्कै पनि म अहिले सरिक भइरहेको छु, यस्तो काममा म सरिक हुने नै छु। अब त्यो गीत गाउनेहरूको मनस्थिति कस्तो छ, कस्तो मान्छेले गीत गाउँछ भन्ने कुरा त जनताले अब त मूल्याङ्कन गर्ने कुरा हो। त्यो हामीलाई थाहा छ त्यो त कस्तो मान्छेले गीत गाउँछ भन्ने कुरा त्यो हामीले जनताले, हामीले भन्दा पनि अब आम जनताले बुझिसकेका छन्।
तपाईँहरूलाई थाहा छ त्यो कुरा?
त्यसमा धेरै अब उ गरिराख्नु पर्ने खासै कुरो छैन।
छैन। हस् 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 हस्, धेरै धेरै धन्यवाद, thank you so much. ल साथीहरू, यो भिडियो निकै नै लामो भइसकेको छ साथीहरू। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला चाहिँ तपाईँहरूलाई म बिदा हुँदै गर्दाखेरि चाहिँ यति बेला वडा नम्बर 16 को चाहिँ नि हाम्रो संयोजक हुनुहुन्छ, वडाको चाहिँ नि हाम्रो खगेन जबेगु पनि आइसक्नु भएको छ।
हजुर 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 हजुर
सर, छोटोमा मात्रै है त, यहाँ घर बन्दै रहेछ होइन, यो घर कसरी बन्दैछ छोटोमा मात्रै?
हजुर हजुर। विशेष अनि यो त यो चाहिँ सबै आर्थिक दाताबाट हो कि बन्दैछ। अनि विशेष गरी यो निर्माण समितिले चाहिँ अहिले अब कार्य आजदेखि सुरु गर्ने भनेर चाहिँ हामी भेला हुँदैछौँ अहिले।
भेला हुँदैछौँ, यस आजदेखि सुरुवात हुन्छ।
हजुर हजुर। सुरुवात अस्तिसम्म हामीले यो सबै क्लियर गर्ने, यहाँ जग खन्ने काम भएको थियो भने अब आजदेखि चाहिँ गाडा लाउने काम भन्नाले अब कसरी हुन्छ यहाँनिर जग उठाउने काम हो।
सुरुवात हुन्छ।
हजुर हजुर। हस् हस् ल।
हस् हस् हस्। ल सम्पूर्ण दर्शक पनि यति बेला भने चाहिँ म डम्बर कुमारी गेलाल दिदीको घरमा आइपुगेको छु भनेदेखि विशेष गरेर चाहिँ श्रमदानबाट डम्बर कुमारी दिदीको घर चाहिँ यहाँ निर्माण हुँदैछ र यति बेला यहाँ अगुवा श्रमदाताहरू पनि आइसक्नु भएको छ। विशेष गरेर भर्खरै मात्र के जानकारी भएको छ भनेदेखि आजै अहिलेदेखि नै यहाँ चाहिँ यो गाह्रोको वाल सुरुवात गर्ने भन्ने खालको कुरा छ दर्शकबिन। र तपाईँहरूलाई यहाँको सकेसम्म चाहिँ प्रत्येक अपडेटहरू म तपाईँहरूलाई प्रत्येक दिनको अपडेटहरू तपाईँहरूको माझमा दिने नै छु। सबैको जय होस्। यदि तपाईँहरू अन्तिममा चाहनुहुन्छ भने उहाँको घर सहयोग बनाउनको लागि एकै पैसा भए पनि सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु है त। सबैको जय होस्।